नमस्कार, म सुयुग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला एउटा सानो जानकारी लिएर उपस्थित भएको छु र आजको यो जानकारीमा चाहिँ मैले तपाईँको जीवनकालमा तपाईँलाई धन कुन क्षेत्रबाट मिल्न सक्छ त भन्ने सन्दर्भमा जानकारी दिँदैछु र यो जानकारी चाहिँ तपाईँको हस्तरेखासँग सम्बन्धित रहेको छ। तपाईँले आफ्नो हात आफैले हेरेर तपाईँको जीवनकालमा धनको स्थिति कस्तो रहन्छ र तपाईँलाई कुन क्षेत्रबाट धन मिल्छ, स्वार्जित धन मिल्ने अधिक सम्भावना छ अथवा पैतृक धन सम्पत्ति चाहिँ अधिक मिल्ने खालको चाहिँ तपाईँको हात छ, सोको बारेमा जानकारी दिँदैछु। त्यसो त तपाईँ हामी जो कसैको पनि हातमा हुने एउटा लक्षण, एउटा साइन तथा एउटा रेखाकै आधारमा तपाईँ हामी जो कसैले पनि आफ्नो जीवनकालमा पूर्ण रूपमा न तपाईँको फलकथन गर्न सकिन्छ न मेरै फलकथन गर्न सकिन्छ। तर पनि तपाईँ हाम्रो हातमा बन्ने ससाना प्रकृतिका साइन, लक्षण, रेखा, उपलक्षण आदिलाई जोड्दै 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 गए पछाडि तपाईँ हामीले जो कसैको बारेमा पूर्ण रूपमा उसको भविष्य फलकथन गर्न सक्छौँ भने उसको बारेमा भूत, भविष्य र वर्तमान जान्न सक्छौँ। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईँको हात हेरेर तपाईँ आफैले धनको स्थिति जान्न सक्ने र कुन क्षेत्रबाट मिल्न सक्छ त भन्ने सन्दर्भमा पनि जानकारी दिँदैछु। त्यसो त मलाई आशा छ पक्कै पनि तपाईँको लागि केही न केही चिजमा लाभ अवश्य मिल्नेछ। तर मैले यो तपाईँलाई कुन क्षेत्रबाट धन मिल्छ र धनको स्थिति कस्तो रहन्छ भनेर बताउँदै गर्दा मैले मेरो सामग्रीमा, मैले प्रस्तुत गरेका सामग्रीमा कुनै पनि रेखा, कुनै पनि लक्षण, साइन आदिको नाम नबताइकन जति सक्यो सरल तथा सहज बनाउने कोसिस गरिआएको छु र भोलिका दिनमा पनि मैले सोही विधि तथा तरिकालाई चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। त्यसो त आजको यो बसाइमा चाहिँ मैले मुख्यतः धनको स्थिति र तपाईँलाई कहाँबाट मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। मैले आफ्नो हातमा साइन बनाउँछु र बताउँदै जान्छु तपाईँलाई। मैले तपाईँलाई एकपटक सम्झाउन चाहन्छु कि जसरी एउटा ग्रहको जन्मकुण्डलीमा जसरी एउटा ग्रहले विभिन्न चिज, बीज र वस्तुको कारकत्वलाई समेटेको हुन्छ नि, त्यसै गरी तपाईँ हाम्रो हातमा बन्ने भिन्न भिन्न साइन, लक्षण तथा उपलक्षणहरूले धेरै चिज तथा कारकत्वलाई समेट्ने हुन्छ। त्यही कारणले गर्दा एउटा चिजलाई मात्रै ध्यानमा नराखिकन जुन साइनले जुन जुन कारकत्वलाई समेट्छ ती ती कारकत्व अन्तर्गतको फल फलादेश गर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँको आजको यो बसाइमा चाहिँ तपाईँको हातमा धनको स्थिति र तपाईँलाई कहाँ कहाँबाट चाहिँ धन मिल्न सक्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँको यहाँनिर माछाको साइन बनेको छ यदि भने तपाईँको जीवनकालमा धनको स्थिति मजबुत अवश्य रहन्छ। यस्तो स्थितिमा व्यक्तिलाई अचानक धन प्राप्तिको योग पनि बन्छ। यस्तो साइन बनेको छ यदि भने तपाईँको जीवनकालमा तपाईँले नकमाएको तर वसियतमा मिलेको धन सम्पदा आदिको प्राप्ति हुन्छ। कतिपयलाई ससुरालीको तर्फबाट पनि धन सम्पदाको प्राप्ति हुन्छ र उनीहरू ससुरालीद्वारा प्राप्त धनको कारण समेत आफ्नो जीवनकालमा धनवान बन्ने हुन्छ भने कतिपयलाई आफ्नो आफन्तजनद्वारा उनीहरूलाई वसियतमा, बक्सिसमा पनि धन सम्पदा आदिको प्राप्ति हुने हुन्छ। यदि तपाईँको हातमा चन्द्र पर्वतबाट भाग्यरेखाको उदय भएर गएको छ यदि भने तपाईँको जीवनकालमा यहाँबाट यसरी नै रेखाको उदय भएर गएको छ यदि भने तपाईँको जीवनकालमा स्त्रीद्वारा लाभको प्राप्ति हुन्छ। विवाह पश्चात तपाईँको जीवनकालमा धनधान्यको वृद्धि हुने हुन्छ र तपाईँलाई विदेश तथा विदेशीको सहयोगमा पनि तपाईँको आफ्नो जीवनकालमा धनको स्थिति मजबुत बन्ने हुन्छ। यदि तपाईँको यहाँबाट नै यसरी नै रेखा निक्लिएर गएको छ यदि भने तपाईँ निश्चित रूपमा धनवान चाहिँ जरुर हुनुहुन्छ, तर विवाह पश्चात हुनुहुन्छ। यस्तो स्थितिमा व्यक्ति स्वार्जित धनद्वारै धनवान बन्छ। यस्तो स्थितिमा व्यक्ति गरिब तथा गरिब परिवारमै जन्मिएको किन नहोस्, सो व्यक्तिले आफ्नो जीवनकालमा आफ्नै बलबुता एवं पौरखद्वारा पनि आफ्नो जीवनकालमा धनको स्थितिलाई मजबुत बनाउने हुन्छ। भने अर्को कुरा, यस्तो हस्तरेखा भएका व्यक्तिहरूको जीवनसाथी पनि आफ्नो जीवनकालमा आफ्नो जीवनसाथीलाई धनको मामलामा टेवा दिने अर्थात् आय आम्दानीमा संलग्न भएको हुन सक्छ र तपाईँको जीवनकालमा तपाईँको जीवनसाथीको तर्फबाट समेत तपाईँलाई धनको प्राप्ति हुने हुन सक्छ। त्यसो त एकजनाले मात्रै धन कमाउँदाखेरि तपाईँको आर्थिक स्थिति जति मजबुत बन्थ्यो नि, त्योभन्दा पक्कै पनि तपाईँको जीवनसाथीले पनि धन आर्जन गर्दाखेरि तपाईँको आर्थिक स्थिति थप बलवान निश्चित हुने हुन्छ। यदि तपाईँको हातमा यहाँनिर चाहिँ त्रिभुजको साइन बनेको छ यदि भने यसले के देखाउँछ, तपाईँभित्र विलक्षण प्रतिभा त निश्चित छ है, विलक्षण प्रतिभा पनि छ र तपाईको यसले बुध पर्वतको चाहिँ जुन कारकत्व हुन्छ नि त्यसलाई चाहिँ वृद्धि गरिदिन्छ। बुध के को कारक? व्यापारको कारक। यदि तपाईको हातमा यहाँनिर यो साइन पनि छ र यहाँबाट चाहिँ तपाईको यसरी चाहिँ एउटा चाहिँ रेखा निक्लिएर पनि गएको छ यदि भने, यहाँबाट चाहिँ तपाईको यो रेखा पनि निक्लिएर गएको छ यदि भने, यो रेखा पनि छ यदि तपाईको भने तपाईले आफ्नो जीवनकालमा व्यापारिक क्षेत्रबाट अत्यन्त राम्रो किसिमको धन आर्जन गर्न सक्नुहुन्छ। यदि तपाईको हातमा यहाँनिर यो रेखा छ, सूर्य रेखा छ यदि भने तपाईको जीवनकालमा तपाई धनवान निश्चित हुनुहुन्छ। समाजमा मान सम्मान एवं उच्च किसिमको पद प्रतिष्ठाको प्राप्ति निश्चित हुन्छ। तर तपाईको यो भागमा यो रेखा त छ, तर यो चाहिँ यो भाग जुन रेखा बनेको भाग कतिपयको यसरी दबिएको पनि हुनसक्छ। रेखा त छ तर दबिएको छ यदि भने तपाईको जीवनकालमा तपाई धनवान त हुनुहुन्छ। के का आधारमा हुनुहुन्छ? यस्तो स्थितिमा यो भाग दबिएको छ यदि भने व्यक्ति प्राय जसो मैले देख्दाखेरि मैले देखेका र भेटेका हातहरूमा जति पनि मैले विचार गरेको छु ती हातहरूमा चाहिँ व्यक्तिले प्राय पैतृक सम्पत्तिद्वारा व्यक्ति धनवान बन्छ। तर यो दबिएको हात जसको यो रेखा बनेको छ नि, यो सूर्य रेखा, यही रेखाको भागमा यसरी चाहिँ तपाईँको दबिएको छ यदि भने चाहिँ तपाईँलाई पैतृक सम्पत्ति त मिल्छ है, तर तपाईँको पितासँगको सम्बन्ध चाहिँ तपाईँको जीवनकालमा राम्रो चाहिँ हुँदैन। र तपाईँलाई फेरि जति मिल्नुपर्ने थियो नि पैतृक सम्पत्ति, त्यति पैतृक सम्पत्ति पनि नमिल्ने स्थिति सिर्जना हुन सक्छ। तर तपाईँको हातमा यहाँनिर यो रेखा पनि छ है, यो रेखा पनि छ तर यो दबिएको छ अथवा यो भाग जुन छ नि यो भाग दबिएको छ भने चाहिँ तपाईँले नियमित रूपमा सूर्यलाई चाहिँ जल दिने गर्नुहोस्, ताकि तपाईँको पितासँगको सम्बन्धमा पनि सुधार आउन सक्छ, सुधार हुन्छ। र तपाईँलाई जुन मिल्ने पैतृक सम्पत्ति हुन्छ नि त्यो पैतृक सम्पत्तिमा जुन कम मिल्न सक्ने सम्भावना छ नि त्यसलाई बढाउनका लागि समेत सहयोग गर्छ। हुन्छ नि, जस्तो एउटा बाबा आमाका दुई तिनवटा छोराछोरी भयो भने बाबा आमाले एउटालाई बढी दिने एउटालाई कम दिने, किनकि एउटा चाहिँ अलिकता खराब मार्गमा लागेको हुनसक्छ अथवा बाबा आमासँग सम्बन्ध नराम्रो भएको हुनसक्छ अथवा बाबा आमासँग नराम्रो व्यवहार गर्ने हुनसक्छ हैन। यावत कारणले गर्दा उसको जीवनकालमा यस्तो स्थितिमा यस्तो रेखा छँदाखेरि धनको प्राप्ति त हुन्छ, व्यक्ति धनवान त हुन्छ है। यस्तो स्थितिमा व्यक्तिको यो भाग पुष्ट छ, यो सूर्य पर्वत पुष्ट छ, यो पनि पुष्ट छ यदि भने त व्यक्तिले सरकारी क्षेत्रमा गएर उसले चाहिँ राम्रो चाहिँ कमाइ धमाइ गर्न सक्छ, उसले चाहिँ समाजमा पनि श्रेष्ठ चाहिँ उपलब्धि हासिल गर्छ, उसको प्रसिद्धि बहुत अधिक प्राप्त हुन्छ। तर यो रेखा त छ है, यो सूर्य रेखा त छ, तर यो रेखा भएको भागै यसरी दबिएको छ, दबिएकै ठाउँबाट यो रेखा छ भने चाहिँ उसलाई ऊ धनवान त हुन्छ तर पैतृक सम्पदाको कारण धनवान हुन्छ, तर उसलाई जति मिल्नुपर्ने थियो नि त्यति मिल्दैन, उसको पितासँगको सम्बन्ध चाहिँ खराब हुन्छ। र यस्तो स्थितिमा व्यक्तिको फेरि यो भाग दबिएको छँदाखेरि व्यक्तिभित्र आत्मविश्वास पनि हुँदैन। यस्तो स्थितिमा व्यक्तिले चाहिँ कुनै न कुनै दुर्व्यसनमा फस्न सक्ने सम्भावना पनि हुन्छ, किनकि यहाँनिर जब यो दबिन्छ नि, यो दबिँदाखेरि यो रेखा छ र यो दबिएको छ भने चाहिँ व्यक्तिको प्राय सूर्य निचारोही भएको हुनसक्छ, कुण्डलीमा सूर्य निचारोही हुन्छ। र कतिपयको यो रेखा नभइकन चाहिँ यो दबिएको भाग छ भने चाहिँ तिनीहरूको प्राय सूर्य निज हुन्छ र तिनीहरूको प्राय जन्म चाहिँ कार्तिकमा भएको हुनुपर्छ है। कतिपयको हुनसक्छ, अधिकांशको निज भए तापनि निज भङ्ग त हुनसक्छ कुण्डलीमा, यद्यपि हातमा चाहिँ तपाईँको यो स्थिति मात्रै है, यो स्थिति मात्रैले चाहिँ तपाईँको सूर्य कमजोर छ भन्ने कुरालाई जानकारी दिन्छ है। त्यसका लागि तपाईँले उपाय गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ यो एक्सको साइन छ नि, यो एक्सको साइन चाहिँ तपाईँको यहाँनिर बनेको छ यदि भने चाहिँ यो स्थिति चाहिँ तपाईँको लागि शुभ मानिन्छ। तपाईँको जीवनकालमा धनधान्य आदिको स्थिति चाहिँ मजबुत चाहिँ बनिरहन्छ। तर एक्सको साइन प्राय राम्रो चाहिँ मानिँदैन। अधिकांश स्थानमा जब तपाईँको हातमा एक्सको साइन बन्यो भने त्यसले तपाईँलाई खराब फल तथा परिणाम चाहिँ निश्चित रूपमा दिन्छ। तर केही स्थानहरू छन्, जस्तो प्राय यो हातमा दुईटा स्थानहरू मात्रै रहन बस्न आउँछ, जुन स्थानमा एक्सको साइन बन्दाखेरि बस्दाखेरि तपाईँको जीवनकालमा तपाईँलाई त्यसले शुभ फल दिन्छ, धनधान्यको वृद्धि गराउँछ, किनकि गुरु धनको कारक पनि हो, गुरु ज्ञानको कारक पनि हो, गुरु भाग्यको कारक पनि हो हैन, गुरु सन्तानको कारक पनि हो, गुरु एक हिसाबले खुसी एवं सुखको कारक पनि हो। जब तपाईँको हातमा यहाँनिर चाहिँ यो पर्वतमा चाहिँ बनेको याक साइनले चाहिँ तपाईँको जीवनकालमा उन्नति एवं प्रगतिलाई पनि दर्शाउँछ र धनको स्थिति तपाईँको जीवनकालमा मजबुत रहन्छ भन्ने कुरालाई जानकारी दिन्छ। यदि तपाईँको यो भाग पनि पुष्ट छ, यो भाग पनि पुष्ट छ र यो भागमा चाहिँ तपाईँको क्रसको साइन बनेको छ, एक्सको साइन बनेको छ भने हुनसक्छ तपाईँले शिक्षा तथा शिक्षा रिलेटेड क्षेत्रसँग आबद्ध भएर रहेर तपाईँले आफ्नो जीवनकालमा धन आर्जन गर्नुहुनेछ। हुनसक्छ तपाईँले राम्रो, किनकि यो भाग जो हुन्छ नि यो ज्ञान विद्या बुद्धि विवेक आदिको चाहिँ विचार गरिन्छ यहाँबाट, हैन। त्यसै गरी हुन त तपाईँको हातमा मस्तिष्क रेखाको पनि विचार त गर्नुपर्छ, तर यदि तपाईँको हातमा यो पुष्ट छ भने तपाईँ विवेकी हुनुहुन्छ, तपाईँ ज्ञानवान निश्चित हुनुहुन्छ। जो व्यक्तिसँग विवेक छ नि, जो व्यक्ति ज्ञानवान छ नि, त्यसले आफ्नो जीवनकालमा आफ्नो विवेक आफ्नो ज्ञानको प्रयोग गरेर धनवान सो व्यक्ति निश्चित रूपेण हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।